ल हामी फेरि पनि कन्टिन्यू क्लासमा छौँ है साथीहरू। र अब चाहिँ हामी है अब युएनओ को बारेमा पढौँ है आज चाहिँ। युएनओ अर्थात् संयुक्त राष्ट्र सङ्घ। ल युएनओ को विकास क्रम, युएनओ को विकास क्रम है, एकदम इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ टपिक है आजको। यहाँबाट एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ है प्रायः जसो है। अब युएनओ को विकास क्रम पढाउने क्रममा म तपाईहरुसँग केही कुरा यहाँ छलफल गर्छु है। ल ल अब साथीहरू है, सामान्यतया अब युएनओ को विकास क्रम, हजुर हजुर है अस्मिन पोखरेलजी है, त्यति गरे पुग्छ है त्यहाँ चाहिँ। आऊ सुन्नुहोस् है। ल अब कमेन्ट नगरिदिनुहोस् है, म अलिकति युएनओ को विकास क्रमतिर गएँ है। युएनओ को विकास क्रम पढाउँदै गर्दा म तपाईसँग अलिकति यो टपिक प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धसँग जोडेको टपिक छ है। र प्रथम विश्वयुद्ध हामीलाई थाहा छ कि कहिलेदेखि कहिलेसम्म चल्यो भन्ने कुरा है। जस्तो सन् 1914 जुलाई 28देखि सन् 1918 नोभेम्बर 11 सम्म प्रथम विश्वयुद्ध चलेको थियो है। त्यो प्रथम विश्वयुद्ध 1914 देखि 1918 सम्म चल्दै गर्दा हाम्रो त्यो प्रथम विश्वयुद्ध भनेको 1561 दिन चलेको थियो है। अर्थात् 4 वर्ष 3 महिना 11 दिन प्रथम विश्वयुद्ध चलेको थियो हैन। त्यो प्रथम विश्व चल्दै गर्दा त्यो प्रथम विश्वयुद्धको प्रमुख कारण के थियो भन्दा हाम्रो चाहिँ अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनेन्ड र रानी सोफी चोटेक बोस्नियाको राजधानी सेराजेवामा भ्रमणमा गएका थिए र त्यो भ्रमणको क्रममा चाहिँ उनको चाहिँ त्यहाँ के गरिदिएको थियो, हत्या गरिदिएको थियो। हत्या गरिएसँगै अब के भइदियो भन्दा अब 28 जुन 1914 मा राजकुमार र राजकुमारीको हत्या भएको थियो। कहाँका राजकुमार र राजकुमारीको भन्दा अस्ट्रियाका राजकुमार, अस्ट्रेलिया होइन है, अस्ट्रिया। अस्ट्रियाको राजधानी भियना हो भने अस्ट्रेलियाको राजधानी कहाँ हो, क्यानबेरा हो नि होइन। अब यहाँ चाहिँ के छ भने 1914 जुन 28 मा राजकुमार र राजकुमारीको हत्या गरिसकेपछि त्यसपछि अस्ट्रियाले के गरिदिएको थियो भन्दा हाम्रो सर्बियालाई पठाएको थियो है। सर्बियालाई 12 बुँदे धम्कीपूर्ण पत्र पठाएको थियो। अब पत्र पठाउनु पर्ने त खासमा कसलाई थियो भन्दा बोस्नियालाई थियो, किनभने बोस्नियाको राजधानी सेराजेवामा हत्या भएको थियो। तर त्यो बोस्नियालाई कन्ट्रोल गर्ने देश भनेको त्यति बेला को थियो भन्दा हाम्रो को थियो भन्दा सर्बिया थियो। अब सर्बिया जो राष्ट्रले बोस्नियालाई कन्ट्रोल गरेको त्यो राष्ट्रलाई के गरिदिएको थियो भन्दा 12 बुँदे धम्कीपूर्ण पत्र के गरिदिएको थियो भन्दा अस्ट्रियाले पठाएको थियो, किनभने राजकुमार र राजकुमारीको हत्या भएको थियो। त्यो राजकुमार र राजकुमारीको हत्या गर्ने व्यक्ति को थियो भन्दा त्यति बेला ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य ग्राभिनो प्रिन्सिपले के गरिदिएको थियो भन्दा राजकुमार र राजकुमारीको हत्या गरिदिएको थियो। र हत्या गरिएसँगै अब के गरिदिएको थियो भन्दा अस्ट्रियाले सर्बियालाई 12 बुँदे धम्कीपूर्ण पत्र पठायो। र त्यो 12 बुँदे धम्कीपूर्ण पत्रमा 11वटा बुँदामा के गरिदिएको थियो, सर्बियाले सहमति जनाएको थियो, तर एउटा बुँदा के गरिदिएको थियो, असहमति जनाएको थियो। त्यो एउटा बुँदा के थियो भन्दा हाम्रो चाहिँ त्यो ब्ल्याक ह्यान्ड सोसाइटी जसले हत्या गर्यो राजकुमार र राजकुमारीको, भावी राजा र भावी रानीको हत्या गर्यो, त्यसको बारेमा, त्यो ब्ल्याक ह्यान्ड सोसाइटीको बारेमा थप खोज अनुसन्धान गर्न दिनु पर्यो भनेर अस्ट्रियाले त्यो एउटा बुँदा राखेको थियो। तर सर्बियाले के गरिदिएको थियो भन्दा यहाँ असहमति जनाएको थियो। किन सहमति जनाएको थिएन भन्दा यो साई ब्ल्याक ह्यान्ड सोसाइटी हाम्रो देशको सङ्गठन होइन, यो कसको सङ्गठन हो भन्दा बोस्नियाको सङ्गठन हो। त्यो कारणले गर्दा यसमा हामी चाहिँ सहमति दिन सक्दैनौँ भनेपछि अब 28 जुन 1914 मा राजकुमार र राजकुमारीको हत्या भयो। त्यसको एक महिनापछि अब 28 जुलाई 1914 मा अब के गरिदियो भन्दा अस्ट्रियाले सर्बियामाथि आक्रमण गरिदिन्छ र त्यही आक्रमण नै प्रथम विश्वयुद्धको के बन्न पुग्छ, कारण बन्न पुग्छ। जुन विश्वयुद्ध त्यसपछि के भएको थियो भन्दा 4 वर्ष 3 महिना 11 दिन चलेको थियो, अर्थात् 1561 दिन चलेको थियो। अब 1914 देखि 1918 सम्म आइपुग्दा के भएको थियो भन्दा यहाँ चाहिँ धेरै मानवीय तथा भौतिक क्षति भएको थियो। अब विश्व एकदमै के गरेको थियो भन्दा एकदमै चाहिँ आक्रान्त अवस्थामा रहेको थियो, एकदमै के विकराल अवस्थामा रहेको थियो। किनभने यो प्रथम विश्वयुद्धमा मानवीय तथा भौतिक क्षति धनी एकदमै क्षति के भएको थियो, धेरै भएको थियो। अब विश्वका शक्तिशाली राष्ट्रहरूका मनमा के लागेको थियो भन्दा यदि विश्व यही तरिकाले अगाडि बढ्ने हो भने यहाँ मानिसको अस्तित्व रहन्न, यहाँ भौतिक संरचना बाँकी रहन्न। त्यो कारणले गर्दा अब हामीले विश्वमा शान्ति तथा अमन चयन कायम गर्नुपर्छ है। त्यो शान्ति तथा अमन चयन कायम गर्नका लागि एउटा संस्था स्थापना गर्नुपर्छ है। त्यो संस्थाको नाम रहेको थियो, के रहेको थियो साथीहरू भन्दा लिग अफ नेसन रहेको थियो। के रहेको थियो? लिग अफ नेसन रहेको थियो। यो राष्ट्रसङ्घ हो है, संयुक्त राष्ट्रसङ्घ होइन। यो लिग अफ नेसन रहेको थियो। यो लिग अफ नेसनको अवधारणा कसले ल्याएका थिए भन्दा हाम्रो अवधारणा ल्याउने व्यक्ति को थियो भन्दा अवधारणा ल्याउने व्यक्ति को थियो भन्दा अमेरिकाका 28औं राष्ट्रपति, अमेरिकाका 28औं राष्ट्रपति वुड्रो विल्सनले ल्याएका थिए है। वुड्रो विल्सनले। लिग अफ नेसन भनेको राष्ट्रसङ्घ। अब सुन्नुहोस् है, मजाले सुन्नुहोस् है, अब एकछिन है, कमेन्ट समेन्ट केही नगरिदिनुहोस् तपाईँहरू, मजाले सुन्नुहोस् है। 8 बजेसम्म हुन्छ है विनिता थापाजी है। अब यहाँ सुन्नुहोस् है, मैले के भने भन्दा जुन 1914 देखि 1918 सम्म चल्यो प्रथम विश्वयुद्ध 4 वर्ष 3 महिना 11 दिन अर्थात् 1561 दिन। त्यो 1561 दिन चलेको त्यो प्रथम विश्वयुद्धमा मानवीय तथा भौतिक क्षति के भएको थियो, एकदमै धेरै भएको थियो। अब विश्वका शक्तिशाली राष्ट्रहरूका मनमा के लाग्यो भने अब विश्व यही तरिकाले अगाडि बढ्ने भने यहाँ मानिसको अस्तित्व रहन्न। अब यदि मानिसको अस्तित्व कायम गर्नु छ भने हामीले एउटा संस्था स्थापना गर्नुपर्नेछ। त्यो संस्थाको नाम के रहेको छ भने हाम्रो लिग अफ नेसन रहेको छ है। अब त्यो लिग अफ नेसनको मुख्य उद्देश्य के थियो भन्दा विश्वमा शान्ति तथा अमन चयन कायम गर्नु थियो र प्लस आगामी युद्धहरूलाई के हुन नदिनु अर्थात् रोक्नु थियो। अब त्यो कारणले गर्दा अब के गरिदियो भन्दा लिग अफ नेसन 1920 जनवरी 10 मा स्थापना भएको थियो। त्यो जनवरी 10 मा स्थापना भएको लिग अफ नेसनको प्रमुख उद्देश्य के रहेको थियो भन्दा विश्वमा शान्ति तथा अमन चयन कायम गर्नु रहेको थियो। अब यसरी के रहेको छ भन्दा युएनओको विकास क्रम पढ्ने क्रममा म तपाईँहरूलाई अलिकति मैले भनेकै छु, प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको यो अलिकति रिलेटेड टपिक छ। यो कारण किन चाहिँ यो लिग अफ नेसनको स्थापना भएको थियो म त्यो कुरा गर्दैछु तपाईँहरूसँग है। अब जुन प्रथम विश्वयुद्धमा 1914 देखि 1918 सम्म चलेको थियो, के अस्ट्रियाले के गरिदिएको थियो भन्दा सर्बियामाथि आक्रमण गरिदिएको थियो। त्यो आक्रमण नै के हुन पुग्यो, प्रथम विश्वयुद्धको कारण बन्न पुगेको थियो। अब 1914 देखि 1918 सम्म चलेको यो प्रथम विश्वयुद्धमा विश्वका राष्ट्रहरू दुई ध्रुवमा बाँडिएका थिए। त्यो दुई ध्रुवमा बाँडिएका थिए। त्यो दुई ध्रुव भनेको को थियो भन्दा एउटा चाहिँ अलाइस पावर रहेको थियो, अर्को भनेको सेन्ट्रल पावर रहेको थियो है। सेन्ट्रल पावर रहेको थियो है। एउटा चाहिँ मित्र राष्ट्र, अर्को भनेको धुरी अर्थात् केन्द्र राष्ट्र रहेको थियो है। अब विश्वमा ती 1914 देखि 1918 सम्म चलेको प्रथम विश्वयुद्धमा विश्वका जम्मा 32वटा राष्ट्र सहभागी भएका थिए। ती 32वटा राष्ट्रमध्ये चाहिँ हाम्रो विश्वका विभिन्न राष्ट्रहरू दुई ध्रुवमा के गरेको थियो भन्दा अगाडि बढेको थियो, दुई ध्रुवमा बाँडिएका थिए। त्यो दुई ध्रुव कुन कुन थियो भन्दा एउटा अलाइस पावर रहेको थियो, अर्को सेन्ट्रल पावर रहेको थियो। अब यो अलाइस पावरको नेतृत्व कसले, यो अलाइस पावरमा जम्मा 28वटा राष्ट्र थिए, यसमा जम्मा 4वटा राष्ट्र थिए है।
र चारवटा राष्ट्र कुन कुन थियो भन्दा यसमा चाहिँ एउटा चाहिँ जर्मनी रहेको थियो, अर्को भनेको टर्की रहेको थियो, अर्को भनेको अस्ट्रिया रहेको थियो, अर्को अस्ट्रिया रहेको थियो। अब अर्को के रहेको थियो भन्दा यहाँ बुल्गेरिया रहेको थियो है। के? बुल्गेरिया रहेको थियो। प्रथम विश्वयुद्धमा सबैभन्दा धेरै जनता परिचालन गर्ने राष्ट्र पनि कुन थियो? यही बुल्गेरिया रहेको थियो है। अब यो 28वटा राष्ट्र भनेको यहाँ कुन कुन आयो? बेलायत आयो, त्यस्तै गरेर रुस आयो, त्यस्तै गरेर फ्रान्स आयो, त्यस्तै गरेर अमेरिका आयो, त्यस्तै गरेर हाम्रो कुन आयो भन्दा यहाँ अमेरिका आयो, त्यस्तै गरेर हाम्रो कुन आयो भन्दा सर्बिया, यहाँ सबै आएका थिए है। बाँकी 28वटा राष्ट्र यसमा आएका थिए। अब के भइदियो? दुईटा गुटमा विभाजन भयो। ती दुईटा गुट भनेको एउटा अलाइस पावर रहेको थियो, अर्को भनेको सेन्ट्रल पावर रहेको थियो। अलाइस पावरको नेतृत्व, यसको नेतृत्व कसले गरेको थियो भन्दा बेलायतले गरेको थियो है साथीहरू। अलाइस पावरको नेतृत्व बेलायतले गरेको थियो, यसको नेतृत्व जर्मनीले गरेको थियो है। के गरेको थियो? जर्मनीले गरेको थियो। अब के भइदियो? दुईटा गुटमा बाँडिसकेपछि विश्वका 32वटा राष्ट्र, 28 यहाँ रह्यो, 28 र 4 कति भयो? 32 भयो होइन। र 32वटा राष्ट्रहरू के भयो? दुईटा गुटमा बाँडे। ती दुईटा गुट भनेको एउटा अलाइस पावर रहेको छ, अर्को सेन्ट्रल पावर रहेको छ। अलाइस पावरको नेतृत्व बेलायतले गरेको थियो, अर्को भनेको हाम्रो सेन्ट्रल पावरको नेतृत्व कसले गरेको थियो? जर्मनीले गरेको थियो। अब यसरी प्रथम विश्वयुद्ध 1914 देखि 1918 सम्म चल्दै गर्दा यहाँ चाहिँ के भएको थियो भन्दा हाम्रो चाहिँ सबैभन्दा प्रथम विश्वयुद्धमा सबैभन्दा धेरै पावरफुल रूपमा अगाडि आएको देश कुन थियो भन्दा जर्मनी रहेको थियो। जर्मनी त सानातिना देशलाई कब्जा गरिदिइरहेको थियो। उसले सानातिना देशलाई चाहिँ के भन्ने देश नै गन्दैन थियो। उसले के गर्दै थियो? हाम्रो उपनिवेश बनाएर सिधा आफ्नो देशमा के गरेको थियो? कब्जा गरिरहेको थियो। त्यो कारणले गर्दा हाम्रो के थियो भन्दा हाम्रो यसरी के थियो भन्दा हाम्रो चाहिँ जर्मनीले सानातिना देशलाई आफै कब्जा गरिदियो र त्यसरी यसको एकदमै के थियो भन्दा यो पहिलो प्रथम विश्वयुद्धमा एकदमै शक्तिशाली रूपमा अगाडि आएको थियो। अब प्रथम विश्वयुद्धमा यहाँ अमेरिका आउने पक्षमा थिएन, किनभने अमेरिकाले के सोचेको थियो भन्दा यो प्रथम विश्वयुद्ध भनेको युरोपका देशहरूको लडाइँ हो, यो अमेरिकाको लडाइँ होइन, यो हाम्रो उत्तर अमेरिका दक्षिण अमेरिकाको लडाइँ होइन, यो युरोपियन देशको लडाइँ हो भनेर त्यो तरिकाले सोचिरहेको थियो। तर शक्तिको उन्मादमा रहेको जर्मनीले के गरिदियो भन्दा 1914मा चाहिँ अमेरिकाको लुसितानिया नामक पानी जहाज समुद्रमा डुबाइदिन्छ र हाम्रो चाहिँ त्यसपछि के गरिदिएको थियो भन्दा 123 देखि 124 जना अमेरिकन सेनाहरू के भएका थिए? मारिएका थिए। र मारिएसँगै अब के गरिदिएको थियो भन्दा जर्मनीको त्यो बदला लिनको लागि जर्मनीसँग अब अमेरिका जर्मनीको अपोजिट ध्रुव अलाइस पावरमा आएर के भएको थियो भन्दा युद्धमा होमिएको थियो। अब युद्धमा होमिँदै गर्दा जर्मनीलाई घुँडा टेकाउनको लागि एउटा सन्धि भएको थियो। त्यो सन्धिको नाम के थियो भन्दा भर्सेलिजको असमान सन्धि रहेको थियो। कुन सन्धि? भर्सेलिजको असमान सन्धि रहेको थियो। यो भर्सेलिजको असमान सन्धि कहिले भएको थियो भन्दा हाम्रो चाहिँ 1919 जुन 28मा भएको थियो है। जुन कति? 28मा रहेको थियो है। अब यो भर्सेलिजको असमान सन्धि भनेको के हो भन्दा जर्मनीलाई घुँडा टेकाएको सन्धि हो है यो भनेको 1919 जुन 28मा। अब के भइदियो भन्दा प्रथम विश्वयुद्ध सकिएसँगै अब के थियो भन्दा प्रथम विश्वयुद्धमा चाहिँ जर्मनी के थियो? एकदमै शक्तिको उन्मादमा रहेको थियो। उनले के गरिदिएको थियो? फ्रान्सका दुईटा कोइला खानी एल्सेस र लोरेन्स भयो, त्यस्तै गरेर पोल्यान्डका दुईटा कोरिडोर डेन्जिङ कोरिडोर र पोलिस कोरिडोर, यी सबै के गरिदिएको थियो भन्दा यी लगायत विभिन्न साना देशहरूलाई कब्जा गरेर आफ्नो देशमा गाभेको थियो। त्यो टाइपको के थियो भन्दा शक्तिको उन्मादमा रहेको थियो जर्मनी। पछि त्यही जर्मनीलाई के गरेको थियो भन्दा घुँडा टेकाउनको लागि एउटा 32वटा राष्ट्रमध्ये 31वटा राष्ट्र एकतर्फ उभिए, एक्लो जर्मनीलाई के बनाएको थियो? भर्सेलिजको सन्धिमा एक्लो बनाएको सन्धि भनेको यही भर्सेलिजको असमान सन्धि हो। अब जर्मनीले नचाहँदै नचाहँदै पनि के गरिदिएको थियो? भर्सेलिजको असमान सन्धिमा हस्ताक्षर गर्नु परेको थियो। किनभने यहाँ सबै यो रोल भर्सेलिजको असमान सन्धि गराउने रोल भनेको कसको थियो भन्दा अमेरिकाको थियो। किनभने अमेरिका यस्तो राष्ट्र हो कि अमेरिका ऊ आफूभन्दा माथि कुनै पनि देशलाई आउन चाहन्न। त्यो कारणले गर्दा उनले के गर्यो भन्दा अब जर्मनीको यस्तो व्यवहार देखेर अब 31वटा राष्ट्र एकतर्फ उभिए, जर्मनीलाई एक्लो बनाएको थियो। अब जर्मनीलाई एक्लो बनाएसँगै अब जर्मनीले चाहिँ के गरिदिएको थियो भन्दा नचाहँदै नचाहँदै पनि के गरिदिएको थियो? भर्सेलिजको असमान सन्धिमा हस्ताक्षर गर्नु परेको थियो। जुन सन्धिमा 15वटा भाग र 439वटा धारा भएको भर्सेलिजको सन्धिमा जर्मनीलाई एकदमै यहाँ के गरेको थियो? घुँडा टेकाएको थियो। अब जर्मनीलाई के के भनेको थियो भन्दा जर्मनीले 1 लाख भन्दा बढी सेनाहरू राख्न नपाउने र 20 वर्षसम्म कुनै पनि युद्धमा भाग लिन नपाउने, र जुन जुन देशबाट जुन जुन भूभाग दिएका हुन् त्यो देशलाई के गर्नु परेको थियो, दिनुपर्ने जस्ता कुराहरू भर्सेलिसको असमान सन्धिमा के गरेको थियो, जर्मनीले नचाहँदै नचाहँदै पनि त्यहाँ के गर्नु परेको थियो, हस्ताक्षर गर्नु परेको थियो। र यसरी अब के गरिदियो भन्दा अब 31वटा देश एकतर्फ उभिसकेपछि बाध्य भएर त्यो भर्सेलिसको असमान सन्धिमा के गरिदिएको थियो भन्दा जर्मनीले हस्ताक्षर गरेको थियो। अब के गरिदियो, यसरी के गरिदिएको थियो भन्दा भर्सेलिसको असमान सन्धिमा जर्मनीलाई घुँडा टेकाएको थियो। अब घुँडा टेकाएसँगै अब के गरिदियो भन्दा अब 20 वर्षपछि, आफ्टर 20 वर्षपछि 20 वर्षसम्म कुनै पनि युद्धमा भाग लिएको थिएन। अब यहाँ के गरिदिएको थियो, जुन जुन देशबाट जितेका भूभागहरू जस्तै फ्रान्सका दुईटा कोइला खानी थिए एल्सेस र लोरेन्स, त्यस्तै गरेर पोल्यान्डका दुईटा कोरिडोर, यी दुईटा कोरिडोर यस्ता नाका थिए कि यी नाकाबाट चाहिँ युरोपका अन्य देशहरूमा के गर्न सजिलो हुन्थ्यो भन्दा व्यापार व्यवसाय गर्न सजिलो हुन्थ्यो। त्यो कारणले गर्दा अब भर्सेलिसको असमान सन्धिमा फ्रान्सका दुईटा कोइला खानी कब्जा गरेको थियो, त्यो कोइला खानी एल्सेस र लोरेन्स फ्रान्सलाई नै दिनु पर्यो। त्यस्तै गरेर डेन्जिङ कोरिडोर र पोलिस कोरिडोर थिए, त्यो कसलाई दिनु पर्यो भन्दा हाम्रो कसलाई दिनु पर्यो, त्यो चाहिँ हाम्रो पोल्यान्डलाई नै दिनु पर्यो। अब पोल्यान्डलाई नै दिइसकेपछि अब के भइदिएको थियो, अब यहाँ जर्मनी के भएको थियो, कमजोर भएको थियो। अब 20 वर्षसम्म कुनै पनि युद्धमा उसका हात खुट्टा बाँधेर राखेको थियो, कुनै पनि युद्धमा भाग लिएको थिएन। अब भर्सेलिसको असमान सन्धि भएसँगै अब के गरिदिएको थियो भन्दा अब उपरान्त यस्ता चाहिँ हाम्रा घटनाहरू नघटोस्, यस्ता युद्धहरू नघटोस् जसमा चाहिँ मानवीय तथा भौतिक क्षति नहोस् भन्ने उद्देश्यले अब 1919 जनवरी 25मा चाहिँ के को अवधारणा ल्याइदिए, अमेरिकाका 28औं राष्ट्रपति वुड्रो विल्सनले के को अवधारणा ल्याइदिए, लिग अफ नेसनको अवधारणा ल्याइदिए। अब लिग अफ नेसनको मेन उद्देश्य के थियो भन्दा विश्वमा शान्ति तथा अमन चयन कायम गर्नु र प्लस अबदेखि आइन्दा यति उपरान्त चाहिँ युद्धहरू नहोस् भन्ने त्यो तरिकाले वुड्रो विल्सनले यसको अवधारणा ल्याएका थिए। 1919 जनवरी 25मा यसको अवधारणा आए तापनि तर यसको स्थापना भनेको 1920 जनवरी 10मा भएको थियो। अब 1920 जनवरी 10मा भएको थियो, तर पछि के गरिदियो, यो सङ्गठन नै, यो संस्था नै विघटन हुन पुग्यो। न त यसले विश्वमा शान्ति तथा अमन चयन कायम गर्न सक्यो, न त दोस्रो विश्वयुद्धहरू रोक्न सक्यो। अन्तिममा 1946 अप्रेल 20मा चाहिँ यो सङ्गठन के हुन पुग्यो, यो संस्था के हुन पुग्यो भन्दा विघटन हुन पुग्यो। अब 1919मा भर्सेलिसको सन्धि भयो र 20 वर्षसम्म जर्मनीले कुनै पनि युद्धमा भाग लिएको थिएन, 1 लाखभन्दा बढी सेनाहरू राखेको थिएन। उसलाई यसरी पकडमा राखेको थियो कि अमेरिकाले उसलाई यताउता हल्लिन पनि के धेरै गाह्रो हुने टाइपले के गरिदिएको थियो, त्यहाँ राखेको थियो। अब आफ्टर 20 वर्षपछि के गरिदिएका थिए भन्दा जर्मनीका हिटलर अब के भएका थिए, बौलाएका थिए। अब जर्मनीका हिटलरले के भन्यो भन्दा अब पोल्यान्डलाई दुईटा कोरिडोर माग्यो। त्यो दुईटा कोरिडोर भनेको एउटा डेन्जिङ कोरिडोर र अर्को पोलिस कोरिडोर माग्यो। र डेन्जिङ कोरिडोर र पोलिस कोरिडोर के गर्यो हिटलरले मागेको थियो। अब हिटलरले के भनिदियो भन्दा पोल्यान्डलाई, हे पोल्यान्ड, मैले तँलाई भर्सेलिसको असमान सन्धि हुँदै गर्दा मैले त्यहाँ दुईटा कोरिडोर दिएका थिएँ, त्यो दुईटा नाका दिएको थिएँ, त्यो नाकाबाट युरोपका देशहरूमा धेरै व्यापार व्यवसाय गर्न, अन्य देशहरूसँग व्यापार व्यवसाय गर्न एकदमै सहज भइरहेको थियो। त्यो कारणले गर्दा अब ती कोरिडोर जुन चाहिँ मैले भर्सेलिसको असमान सन्धिमा दिएको थिएँ, ती भर्सेलिसको असमान सन्धिमा दिएका दुईटा कोरिडोर मलाई वापस गर भन्दै गर्दा, मलाई फिर्ता गर भन्दै गर्दा अब पोल्यान्डले पनि के भनिदियो भन्दा ए म दिँदैन, त जे गर्छस् गर भनिदियो। अब कसलाई, हिटलरलाई, जर्मनीका। अब हिटलरको पारा सन्क्यो। त्यसपछि 1939 सेप्टेम्बर 1मा 1939 सेप्टेम्बर 1मा जर्मनीले पोल्यान्डमाथि के गरिदिन्छ, आक्रमण गरिदिन्छ। र त्यही आक्रमण नै के बन्न पुग्यो, दोस्रो विश्वयुद्धको कारण बन्न पुग्यो। अब जुन विश्वयुद्ध 6 वर्ष 1 दिन अर्थात् 2191 दिन चलेको थियो, कहिलेसम्म भन्दा 1939मा अब पोल्यान्डले चाहिँ दिन इन्कार गरेपछि जर्मनीका हिटलरले अब के गरिदियो, अब के गरिदियो भन्दा एडल्ट हिटलर है, के थियो, एडल्ट हिटलरले के गरिदियो भन्दा अब जर्मनीले चाहिँ पोल्यान्डमाथि आक्रमण गरिदिन्छ 1939मा। त्यो दोस्रो विश्वयुद्ध 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2 सम्म अर्थात् 6 वर्ष 1 दिन अर्थात् 2191 दिन के हुन पुग्यो भन्दा दोस्रो विश्वयुद्ध हुन पुग्यो। जुन विश्वयुद्धमा अब यहाँ के थियो भन्दा जुन विश्वयुद्ध 1939 देखि 1945 सम्म चलिरहेको थियो, अब त्यो विश्वयुद्धमा पनि अब के गरिदियो भन्दा यहाँ चाहिँ दोस्रो विश्वयुद्धमा शक्तिशाली राष्ट्रका रूपमा आएको देश भनेको के थियो, जापान रहेको थियो। अब जापान रहेको थियो, त्यो जापान पनि के गर्थ्यो भन्दा सानातिना देशहरूलाई त त्यो पनि के गरिदिन्थ्यो भने मान्छे नै गरिदिन्थ्यो। त्यो टाइपको प्रथम विश्वयुद्धमा अमेरिकासँग लागेर जर्मनी बौलाएको थियो, दोस्रो विश्वयुद्धमा अब जापान बौलाएको थियो। किनभने दोस्रो विश्वयुद्धमा पनि यहाँ जापान अमेरिका आउने पक्षमा थिएन।
दोस्रो विश्वयुद्धमा पनि अमेरिका आउने पक्षमा थिएन, तर दोस्रो विश्वयुद्धमा को बौलाएको थियो भन्दा जापान बौलाएको थियो। किनभने 1941मा जापानले अमेरिकाको पर्ल हार्बर टावर के गरिदिन्छ, आक्रमण गरिदिन्छ र त्यही आक्रमण अर्थात् त्यही रिस पोख्नको लागि 6 अगस्त 1945 र 9 अगस्त 1945मा अब के गरिदिन्छ, जापानको हिरोसिमा र नागासाकीमा अब के गरिदिन्छ, परमाणु बम खसालिदिन्छ। 6 अगस्त 1945मा लिटिल बोय र 9 अगस्त 1945मा फ्याटम्यान भनिदिन्छ। अब जापानका दुईटा सुन्दर सहर अब के भयो भन्दा मरुभूमिमा परिणत भएका थिए। अब जापानका सुन्दर सहर केमा परिणत भए? मरुभूमिमा परिणत भए। अब के गरिदिएको थियो भन्दा मरुभूमिमा परिणत भएसँगै अब जापानका तत्कालीन राजा हिरोहितो र प्रधानमन्त्री सुजुकीले के गरिदिएका थिए भन्दा अब हामी सक्दैनौँ है, अब हामी आत्मसमर्पण गर्छौँ भनेपछि 14 अगस्त 1945मा जापानले के गरेको थियो, अन्तिममा आत्मसमर्पण गरेको थियो। यदि 14 अगस्त 1945मा जापानले यदि आत्मसमर्पण नगरेको खण्डमा अमेरिकाको प्लान के थियो भन्दा जापानको टोकियो के गर्ने, उडाउने प्लानमा चाहिँ 19 अगस्त 1945मा जापानको टोकियो उडाउने प्लानमा थिए। तर अब 14 अगस्त 1945मै जापानले के गरिदिएको थियो, हाम्रो चाहिँ आत्मसमर्पण गरेको थियो। र यसरी अब 1939देखि 1945सम्म यहाँ चाहिँ के गरेको थियो भन्दा यहाँ चाहिँ के भइरहेको थियो, दोस्रो विश्वयुद्ध भइरहेको थियो। र यता भित्रभित्रै शक्तिशाली राष्ट्रहरूका सरकार प्रमुख के गरिरहेका थिए भन्दा विश्वमा शान्ति तथा अमन चैन कायम गर्नको लागि अब के गरिरहेका थिए, विभिन्न देशका सरकार प्रमुख त्यहाँ चाहिँ के गरेका थिए, वार्तामा बसिरहेका थिए। अब उनको मनमा यतिसम्म थाहा थियो कि यदि हामीले के गरे यो दोस्रो विश्वयुद्ध रोक्न पनि असफल भयो भने यहाँ मानिसको अस्तित्व रहन्न है, यहाँ मानिसको अस्तित्व रहन्न, यहाँ मानिसको अस्तित्व र प्लस भौतिक संरचनाहरू यहाँ के हुन्छ, धाराशायी हुने अवस्थामा रहन्छन्। त्यो कारणले गर्दा अब यो स्थिति आउन नदिनको लागि अब हामीले विश्वमा एउटा संस्था स्थापना गर्नुपर्छ। त्यो संस्थाको नाम रहेको थियो अब त्यो संस्थाको नाम रहेको थियो युएनओ रहेको थियो। अब विश्वमा शान्ति तथा अमन चयन कायम गर्ने उद्देश्यले सन् 1945 अक्टोबर 24मा एउटा संस्था स्थापना भएको थियो। त्यो संस्थाको नाम के रहेको थियो भन्दा हाम्रो युएनओ अर्थात् युनाइटेड नेसन अफ के रहेको थियो, अर्गनाइजेसन रहेको थियो, जसको मेन उद्देश्य विश्वमा शान्ति तथा अमन चयन कायम गर्नु र प्लस जति पनि 193 राष्ट्र छन् ती 193 राष्ट्रहरूमा भातृत्व अर्थात् भाइचाराको भावना के गर्न, कायम गर्नको लागि स्थापना गरिएको थियो। यसरी के भएको थियो, मैले यसको ब्याकग्राउन्ड अलि अलि के गरिदिएँ यहाँ तपाईँहरूसँग जानकारी गरिदिएँ। किन स्थापना भयो भन्दा विश्वमा शान्ति तथा अमन चयन कायम गर्न। अब कहिलेकाहीँ आइदिएला प्रथम विश्वयुद्धले जन्माएको संस्था कुन हो भनेर आएमा लिग अफ नेसन, र दोस्रो विश्वयुद्धमा जन्माएको, दोस्रो विश्वयुद्धले जन्माएको सङ्गठन भनेको संस्था भनेको को थियो भन्दा हाम्रो युएनओ रहेको थियो, युनाइटेड नेसन अफ अर्गनाइजेसन, अब संयुक्त राष्ट्रसङ्घ। बाँकी कुराहरू अब यसका विकासक्रम कहाँ के भयो भनेर म सरसर्ती रूपमा तपाईँहरूसँग यहाँ छलफल गर्ने नै छु। अब यो अलिकति यसको ब्याकग्राउन्ड भयो, बाँकी कुराहरू अब हामी यहाँ लेख्दैछौँ है। यहाँ के हुन्छ लेख्दैछौँ। 1945मा हत्या भएको थियो है। र एउटा कुरा रोचक कुरा के थियो भन्दा 1941सम्म आइपुग्दा हाम्रो चाहिँ के गरेको थियो भन्दा जर्मनीका हिटलरले सबै देशहरूलाई के गरेको थियो, फ्रान्स यिनीहरू सबलाई के गरेको थियो भन्दा हाम्रो यहाँ कब्जा गरिसकेको थियो। तर एउटा देशलाई मात्र के गर्न सकेको थिएन, बेलायतलाई गर्न सकेको थिएन। बेलायतलाई नगर्नको कारण के थियो भन्दा 1945सम्म भारतमा बेलायतहरूको शासन थियो नि त। त्यहाँ भारतमा चाहिँ के गरेको, भारतबाट चाहिँ भाडाका सेनाहरू लिएर आफ्नो देशमा तैनात गरेको थियो र प्लस बेलायतलाई चारैतर्फबाट केले घेरेको छ भन्दा समुद्रले घेरेको छ। त्यो कारणले गर्दा समुद्रकी रानी भनेर कसलाई चिन्छौँ, बेलायतलाई चिन्छौँ। र अर्को प्लस पोइन्ट के थियो भन्दा बेलायतलाई के गरेको थियो, सम्पूर्ण हात हतियार कसले दिइरहेको थियो भन्दा अमेरिकाले दिइरहेको थियो। अब हिटलरले पनि बेलायतलाई जितिसकेको थियो, सकेको थियो, सक्नै लागेको थियो। अब के गरिदिएको थियो भन्दा बेलायतलाई जितौँ जितौँ भन्ने बेला अब त्यहाँ कसको इन्ट्री भयो भन्दा अमेरिकाको इन्ट्री भयो। अमेरिका यस्तो देश हो, ऊ आफूभन्दा माथि कुनै पनि देशलाई आउन दिन्न। किनभने अमेरिकाको मनमा के लाग्यो भन्दा अहिले जर्मनीले बेलायतलाई जित्यो भने मैले दिएका सम्पूर्ण हात हतियार कसले युज गर्छ, जर्मनीले युज गर्छ र मभन्दा पावरफुल रूपमा अगाडि को आउँछ, जर्मनी आउँछ। त्यो कारणले गर्दा यस्तो म हुन दिन्न। त्यसपछि अब बेलायतको सपोर्टमा को आएको थियो भन्दा अब जर्मनी आएको थियो। बेलायतको सपोर्टमा को आएको थियो भन्दा अब अमेरिका आएको थियो। अब हिटलरको कुबुद्धि कहाँ लाग्यो भन्दा यहीँनिर लागेको हो।
किनभने हिटलरले आक्रमण गर्नुपर्ने त बेलायतलाई तिनलाई थियो, तर उसलाई सहयोग गर्ने राष्ट्र कुन थियो भन्दा रसिया थियो। रसियालाई के गरेको थियो भन्दा रसियाले सम्पूर्ण हात हतियार जर्मनीलाई दिइरहेको थियो, तर अन्तिममा उसको कुबुद्धि कहाँ लाग्यो भन्दा उसले चाहिँ के गर्नु लाग्यो, उसले बेलायतलाई आक्रमण गर्नुपर्ने ठाउँमा उसले अब आफ्नै सहयोगी राष्ट्र कसलाई आक्रमण गरिदियो, रुसलाई आक्रमण गरिदियो। हिटलरको कुबुद्धि यहाँ लागेको थियो। त्यो कारणले गर्दा अब हिटलरले हार बेहोरेको थियो। त्यसैले यहाँ किनभने अब रुसले के लाग्यो भन्दा ए उल्टै म तँलाई सहयोग गर्ने, उल्टै त मलाई चाहिँ के गर्ने, आक्रमण गर्ने, लखा भनेर के गरिदियो लास्टमा हिटलरलाई चाहिँ के गरिदियो, रुसले पनि यहाँ के गरिदियो, अपराजिततर्फ लगिदिएको थियो। र हिटलरको कुबुद्धि कहाँ लागेको थियो, यहीँ लागेको थियो। यसरी के भयो भन्दा युएनओको विकासक्रम भयो। अब युएनओको विकासक्रम गर्दै गर्दा अब बाँकी कुराहरू के कस्ता रहेका छन् सरशक्ति रूपमा हामी यहाँ लेख्नेछौँ है। यो स्क्रिन लिनु पर्दैन विकलजी है, के मैले नर्मल्ली भनेको थिएँ है। ल अब यति कुराहरू भइसकेपछि अब हामी लेखौँ। केही बुझियो साथीहरू कमेन्ट गरिदिनुहोस् है अलिअलि। अब बाँकी कुरा हामी युएनओमा पढ्ने नै छौँ। अब यो सबै गफ हो है, गफ भन्दा पनि अब किन चाहिँ युएनओको स्थापना हुन पुग्यो त्यसको सन्दर्भमा मैले केही कुराहरू तपाईँहरूसँग यहाँ छलफल गरेको छु है त। ल याद भनेको त्यो भनेको कुरा याद नहोस्। ए भइहाल्छ नि हजुर, म छु त, स्क्रिनसटको किन चिन्ता गर्नुहुन्छ, म छु है, भइहाल्छ नि। ल यहाँसम्म भयो, यहाँसम्म भयो भने म अगाडि बढ्छु है साथीहरू। मैले भनेको थिएँ युएनओ स्थापना गर्दै जम्मा 8वटा सम्मेलन बसेका छन्। ती 8वटा सम्मेलन मध्ये प्रमुख 3वटा सम्मेलन हामी यहाँ पढ्छौँ। त्यो 3टा सम्मेलन भनेको एउटा वासिङटन सम्मेलन हो, अर्को भनेको डम्बर्टन ओक सम्मेलन हो, अर्को भनेको सान फ्रान्सिस्को सम्मेलन हो। यो सम्मेलनबाट कहाँ के भयो त्यो इम्पोर्टेन्ट छ है। हुन्छ, ल अब लेखिदिनुहोस्। ल एक नम्बरमा लेखिदिनुहोस् वासिङटन सम्मेलन। यो कहिले भएको थियो भन्दा सन् 1942 जनवरी 1 मा भएको थियो। 1 मा भएको थियो। भने यो सम्मेलनमा के भएको थियो? यो सम्मेलनमा युएनओको अवधारणा ल्याएको थियो। युएनओको अवधारणा ल्याउने व्यक्ति अमेरिकाका 28औं राष्ट्रपति फ्र्याङ्कलिन डेलानो, एफडी रुजवेल्ट भन्ने हो नि, यही हो Franklin Delano Roosevelt. FD Roosevelt, Franklin Delano Roosevelt, यो सबै है। ल अब दुईमा लेखिदिनुहोस् डम्बर्टन ओक सम्मेलन। यो सम्मेलन कति हो भन्दा तेस्रो सम्मेलन हो है। डम्बर्टन ओक सम्मेलन। अब यो कहिले भएको थियो लेखिदिनुहोस्। सन् 1944 अगस्त 21मा है साथीहरू। यसमा के भयो? युएनओको बडापत्र तयार पारियो। युएनओको बडापत्र तयार पार्ने व्यक्ति, युएनओको बडापत्र तयार पार्ने व्यक्ति अमेरिकी कवि आर्किवाल्ड म्याकलिस्ट हुन्, म्याकलिस्ट हुन्। युएनओको बडापत्रमा 111 धारा, 19 अध्याय र 10,000 के रहेका छन्? 10,000 शब्द रहेका छन्। कहिलेकाहीँ सोधिदिएला है तपाईँहरूलाई साथीहरू क्वेसन, युएनओको अवधारणा कुन सम्मेलनले ल्याएको थियो भन्दा वासिङटन सम्मेलनले। युएनओको बडापत्र कुन सम्मेलनले तयार पारेको थियो भन्दा डम्बर्टन ओक सम्मेलनले। युएनओको बडापत्रमा हस्ताक्षर अर्थात् युएनओको बडापत्रको युएनओको नामाकरण कुन सम्मेलनले गरेको थियो भन्दा सान फ्रान्सिस्को सम्मेलनले छ। म अहिले लेखाउने नै छु है। युएनओका चारवटा धारा पाँच पटक संशोधन, पाँच पटक संशोधन गरिएका छन्। ल, सन् 1944 अगस्त 21मा भएको थियो। युएनओको बडापत्र तयार पार्यो। युएनओको बडापत्र तयार पार्ने व्यक्ति आर्किवाल्ड है। त्यहाँ देखिएको नभने यो आर्किवाल्ड। युएनओको बडापत्र तयार पार्ने व्यक्ति आर्किवाल्ड म्याकलिस्ट हुन् र युएनओको बडापत्रमा 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेका छन्। युएनओका चारवटा धारा पाँच पटक के गरेका छन् भने संशोधन गरेका छन् भनेर यहाँसम्म लेखिदिनुहोस्। यहाँसम्म भयो भने कमेन्ट गरिदिनुहोस् है साथीहरू।
28औं राष्ट्रपति है। ल अब हामीले है तपाईँ कहाँ च्याट जी एकछिन एकछिन है साथीहरू, हामीले 28औं त वुड्रो विल्सन लेखेका थियौँ नि होइन? ठिक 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 है, ठिक यहाँनिर है 32औं 32औं, ठिक ठिक, त्यहाँनिर मिस्टेक भयो है, सच्याइदिनु है, किनभने 28औं महासचिव त हाम्रो आइसकेका थिए नि। 28औं भनेको वुड्रो विल्सन थियो होइन, लिग अफ नेसनको। सच्याउनु भयो सबैजनाले कमेन्ट गरिदिनुहोस् त, कमेन्ट गरिदिनुहोस् त। सच्याउनु भने होइन। अब त्यो कस्तो थियो कि भन्दा दिमागमै चाहिँ अब 32औं थियो है लेख्दाखेरि, अब त्यहाँनिर 28औं भयो होला, त्यसलाई सच्याइदिनु होला है, हुन्छ। ल यहाँसम्म भयो होइन, यहाँसम्म भयो नि सबैजनाको। यसलाई पनि स्क्रिनसट गरिदिनु होला है। युएनओ संयुक्त राष्ट्र सङ्घ आजको टपिक भनेको यही रहेको छ है। जति पनि गफ गरे मैले तपाईँहरूले होइन, यस्तो हो प्रतिमाजी, त्यो कस्तो हुन्छ भने अब कहिलेकाहीँ दिमागमा भएका कुराहरू लेख्न सकिन्न होइन, मिस्टेक त मैले लेखेको छुइनँ नि, कहिलेकाहीँ कसो हुन्छ मैले सच्याइहालेँ नि, सच्याइदिनु न, मान्छे हो कहिलेकाहीँ मिस्टेक भइहाल्छ, किन आत्तिनुहुन्छ। ल अब सुन्नुहोस्, युएनओको पहिलो टपिक है, आजको पहिलो दिनको छ। हामीले युएनओको स्थापना किन भयो त? प्रथम विश्वयुद्धको कुरा गरे, दोस्रो विश्वयुद्धको कुरा गरे। अब विश्वमा शान्ति तथा अमन चयन कायम गर्ने उद्देश्यले सन् 1945 अक्टोबर 24मा स्थापना गरेको एउटा अन्तर्राष्ट्रिय सङ्गठनको नाम के रहेको थियो भन्दा युएनओ रहेको छ। युएनओका प्रमुख 6वटा अङ्ग रहेका छन्। 6वटा अङ्गहरूका काम कर्तव्य के हुन् म तपाईँहरूलाई यहाँ कुरा गर्ने नै छु। र यसरी के भएको छ भन्दा संयुक्त राष्ट्र सङ्घको स्थापना 1945 अक्टोबर 24मा भएको थियो। र अब यसका महासचिवका कुराहरू पढ्छौँ। ती महासचिव एन्टोनियो गुटेरस कहिले नियुक्ति भए दोस्रो पटक, नेपाल भ्रमणमा कहिले कहिले आए, लुम्बिनी कहिले गरे, नेपालको संसदलाई कहिले सम्बोधन गरे, यो क्वेसन सोधिसकेको छ। त्यो कारणले गर्दा यति स्क्रिनसट गरिदिनुहोस्। अब तिनवटा सम्मेलन मध्ये दुईटा सम्मेलन कहाँ के भयो, वासिङटन सम्मेलन र डम्बर्टन ओक सम्मेलनको कुरा गरिसके। अब हामी अगाडि बढ्नुहोस्। अब एउटा अन्तिममा सम्मेलन छ, त्यो आठौँ सम्मेलन छ हामीसँग, सन फ्रान्सिस्को सम्मेलन छ है। सन फ्रान्सिस्को सम्मेलन, सन फ्रान्सिस्को सम्मेलन अब लेख्नुहोस्। सन फ्रान्सिस्को सम्मेलन लेखिदिनुहोस्। सन् 1945 जुन 26मा भएको थियो। 1945 जुन 26मा भएको थियो। यो सम्मेलनमा के भयो? युएनओको नामाकरण गरेको थियो। नासुलाई सोधिसकेको क्वेसन छ है साथीहरू। नासुलाई क्वेसन कसरी आएको थियो भन्दा युएनओको नामाकरण कुन सम्मेलनले गरेको थियो भनेर आएको थियो। कुन सम्मेलनले रहेछ हामीसँग? सन फ्रान्सिस्को सम्मेलनले है। अब म्याक्सिमम बुकहरूमा के पनि भेटाउन सक्नुहुन्छ भने सन फ्रान्सिस्को सम्मेलनले नभएर चाहिँ हाम्रो वासिङटन सम्मेलनले पनि लेखेको भेटाउनुहुन्छ। तर वासिङटन सम्मेलनमा के भएको रहेछ? युएनओको अवधारणा आएको रहेछ।
नामाकरण भनेको कुन सम्मेलनले रहेछ? सान फ्रान्सिस्को सम्मेलनले रहेछ। 26मा भएको थियो भने युएनओको बडापत्रमा हस्ताक्षर गरिएको थियो। युएनओको बडापत्रमा 51वटा राष्ट्रले के गरेका थिए? हस्ताक्षर गरेका थिए। हस्ताक्षर गरेका थिए। अब हस्ताक्षर गर्ने पहिलो राष्ट्र थाहा होला तपाईहरुलाई। पहिलो राष्ट्र कुन थियो साथीहरू? चीन है। कुन थियो? चीन थियो भने अब 51औं राष्ट्र, 51औं राष्ट्र अघि भनेको थिएँ मैले, कुन थियो हाम्रो? पोल्यान्ड थियो। पोल्यान्ड थियो। पोल्यान्डले 15 अक्टोबर 1945मा हस्ताक्षर गरेको थियो है। 1945मा के गरेको थियो? हस्ताक्षर गरेको थियो। युएनओको बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी 33औं राष्ट्रपति, 33औं राष्ट्रपति, 33औं राष्ट्रपति को थिए हाम्रो भन्दा ह्यारी एस, अघि लेखाएको थिएँ नि मैले, ह्यारी एस ट्रुम्यान है, ट्रुम्यान, ह्यारी एस ट्रुम्यान थिए। ल यहाँसम्म लेखिदिनुहोस्। युएनओको बडापत्र, युनाइटेड नेसन अफ अर्गनाइजेसन, युएनओको बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी राष्ट्रपति को थिए भन्दा ह्यारी एस ट्रुम्यान थिए। र यो ह्यारी एस ट्रुम्यान, अब युएनओको अवधारणा ल्याउने राष्ट्रपति भनेको अमेरिकाका 32औं राष्ट्रपति फ्र्याङ्कलिन डेलानो रुजवेल्ट थिए। तर हस्ताक्षर गर्ने क्रममा उनको प्यारालाइसिसको कारणले मृत्यु भइसकेपछि अब अमेरिकाका 33औं राष्ट्रपति ह्यारी एस ट्रुम्यानले के गरेका थिए भन्दा युएनओको बडापत्र अर्थात् संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए। कहिलेकाहीँ क्वेसन आइदेला, युएनओको बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी राष्ट्रपति को थिए भनेर आएमा यिनै ह्यारी एस ट्रुम्यान थिए, जुन मैले अहिले लेखी पनि सकेको छु। अब 1945 जुन 26मा भएको सान फ्रान्सिस्को सम्मेलनमा 51वटा राष्ट्र अर्थात् हाफ प्रतिशत भन्दा बढी राष्ट्रहरूले हस्ताक्षर गरिसकेपछि त्यसपछि 1945 अक्टोबर 24मा के को स्थापना भएको छ अब हाम्रो साथीहरूभन्दा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको छ। यति कुराहरू लेखिसक्नुभयो भने कमेन्ट गरिदिनुहोस्, म अगाडि बढ्छु है। ल डन भन्नुभएको छ तपाईँले मेनुका लिम्बुजी। डिओएनई डन हो कि डिओएन डन लेख्नु भएको छ हो तपाईँले? अब अगाडि लेख्नुहोस्। अब स्थापना, युएनओको स्थापना, युएनओ भनेको संयुक्त राष्ट्र सङ्घ, युएनओको स्थापना 51वटा राष्ट्रले हस्ताक्षर गरिसकेपछि बल्ल युएनओको स्थापना 1945 अक्टोबर 24मा भएको थियो। अक्टोबर कतिमा भएको थियो साथीहरू? 24मा भएको थियो। अब यसको प्रधान कार्यालय कहाँ रहेको छ साथीहरू भन्दा हाम्रो अमेरिकाको न्युयोर्क स्थित, अमेरिकाको न्युयोर्क स्थित म्यानहटन टापुमा रहेको छ। म्यानहटन टापुमा रहेको छ। म्यानहटन टापुमा रहेको छ। अब जम्मा सदस्य राष्ट्र कति रहेका छन्? जम्मा सदस्य राष्ट्र 193 वटा। अब अन्तिम सदस्य राष्ट्र कुन छ साथीहरू भन्दा अन्तिम सदस्य राष्ट्र दक्षिणी सुडान। कुन हो? दक्षिणी सुडान। दक्षिणी सुडान रहेको छ है। दक्षिणी सुडानले कहिले पाएको थियो सदस्यता? 14 जुलाई 2011मा। सुडानबाट 2011मा टुक्रिएर दक्षिणी सुडान भएको थियो र यो दक्षिणी सुडानले पाएको थियो अन्तिम सदस्य राष्ट्र। नामाकरण भइसक्यो नि विष्णु घरतीजी। ल जोयाजीले के भन्नुभएको छ अगाडिको एकपटकको देखाइदिनु। ल ल हुन्छ, म देखाइदिन्छु है। ल अब अर्को कुरा लेखिदिनुहोस् है यहीँनिर। युएनओका आधिकारिक भाषा कमेन्ट गरिदिनुहोस् त साथीहरू। युएनओका आधिकारिक भाषा कतिवटा छन्? आधिकारिक भाषा कतिवटा छन्? 6वटा। युएनओका आधिकारिक भाषा कतिवटा रहेका छन्? 6वटा रहेका छन् है। कमेन्ट गरिदिनुहोस् है, कतिवटा? 6वटा रहेका छन्। अब त्यो 6वटाको सूत्र सजिलो छ के? 6वटाको सूत्र सजिलो छ। आधिकारिक भाषा के भन्ने सूत्र भन्दा सास फेर भनिदिने। के भन्ने? एसएससी सास एफइआर फेर भनिदिने। के भनिदिने? सास फेर भनिदिने सर्टकटमा। एसको अर्थ छ स्पेनिस, ए को अर्थ छ अरबी, सी को अर्थ छ के छ चाइनिज, एफ को अर्थ छ फ्रेन्च, ई को अर्थ छ अङ्ग्रेजी अर्थात् इङ्ग्लिस, अङ्ग्रेजी अर्थात् आर को अर्थ छ रुसी। सर्टकटमा भयो नि त सजिलो, सास फेर भयो। सर्फेस भन्दा पनि भयो। अब त्यो सास फेर मेरै टेक्निक लागू हुन्छ भन्ने छैन है, तपाईँले आफ्नो जुन तरिकाले याद हुन्छ त्यही तरिकाले गरिदिनुहोस्। कस्तो नेपालमा कतिमा पर्छ भन्नाले के सावित्रीजी? नेपाल त कहाँ होला यहाँ त। अब यसमा पनि आधिकारिक भाषा हाम्रो चाहिँ उसमा कार्यालयमा बोलिने भाषा अङ्ग्रेजी र फ्रेन्च हुन्। सबैभन्दा पछि मान्यता पाउने भाषा कुन हो हाम्रो? अरबी हो। 1983मा पाएको थियो है अरबीले मान्यता। ल यहाँसम्म भयो है। पछाडिको देखाइदिनु पर्छ कि नै हजुरहरूलाई? देखाइदिनु पर्छ कि नै? स्क्रिनसट हान्नुहुन्छ कि नै? कमेन्ट गरिदिनुहोस् है, नत्र म यत्तिकै आजको क्लास पर्छ। ल ल अगाडि त हामीले क्वाड क्लास गरेका थियौँ, क्वेसन एन्सर डिस्कसिङ क्लास गरेका थियौँ है। यो क्वेसनहरू गरेका थिएँ मैले, क्वेसन पनि एकदम इम्पोर्टेन्ट छन् है आजका, जति पनि गराएँ मैले है। यो क्वाड क्लास हो, क्वाड क्लास भनेको क्वेसन एन्सर डिस्कसिङ क्लास रहेको छ। यो क्लास है यहीँबाट स्टार्ट गरेको थिएँ मैले, यहीँबाट गरौँ। 9 बजेसम्म पढौँ भन्दैछन्, होइन होइन हो, 8 बजेसम्म हो। ल कमेन्ट गर्दै जानु, यो चाहिँ स्क्रिनसट गर्दै जानुहोस् है साथीहरू, स्क्रिनसट। कमेन्ट गर्दै जानुहोस् है, स्क्रिनसटलाई पनि। ल यति नै हो, बाँकी कुराहरू भोलि कन्टिन्युस पढ्छु है साथीहरू। हस्, आजको क्लास मैले यत्तिकै बिट मारेँ है। सबैजनामा गुड नाइट। हजुर 7 बजेसम्म क्वेसन एन्सर डिस्कसिङ क्लास भएको थियो प्रतिमाजी, त्यसपछि 1 घन्टा हाम्रो क्वाड भयो, 1 घन्टा हाम्रो पढ्यौँ है युएनओको बारेमा। ल हस्, सबैजनामा गुड नाइट है। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढ्दै।